नमस्ते, आज हामीसँग विक्रम सम्वत 2082 साल भदौ 1 गते आइतबारको एउटा दैनिक राशिफल छ। यो merojyotish.com ले तयार पारेको हो। यसको आधार चाहिँ चन्द्रमाको गोचर, मतलब आकाशमा चन्द्रमाले राशिहरू पार गर्ने चाललाई मानिएको रहेछ। आज यसैमा अलि गहिरिएर हेरौँ न त, यो एकै दिन 12 राशिहरूलाई कस्तो देखाइएको छ, केही रोचक कुरा छ कि? सुरुमै एउटा कुराले ध्यान खिच्यो। जस्तै स्रोतले कर्कट राशिलाई आय आर्जन बढ्ने अनि रोकिएको पैसा पनि आउन सक्ने देखाएको छ, तर ठ्याक्कै उल्टो मिथुन राशिलाई चाहिँ स्वास्थ्यमा समस्या र खर्च बढ्ने पो भनेको छ। एउटै दिनमा यस्तो फरक, यसले त अलिकति सोच्न बाध्य बनायो नि है।
हो, यो विरोधाभास त दैनिक राशिफलको एउटा चरित्र जस्तै नै हो। खास गरी चन्द्रमाको गोचरमा आधारित हुँदा यस्तो हुन्छ। चन्द्रमा छिटो छिटो राशि बदल्छ नि त। त्यसैले हरेक दिन फरक फरक राशिलाई एकदमै भिन्न प्रभाव देखिनु ज्योतिषीय दृष्टिकोणमा स्वाभाविक मानिन्छ। स्रोत हेर्दा पनि एकातिर सिंह र धनु जस्ता राशिलाई त त्यो केले रोकिएको काम बन्नेदेखि लिएर राम्रै आर्थिक लाभसम्मको संकेत छ।
सकारात्मक संकेत पो रहेछ। जस्तै वृषलाई आत्मविश्वास बढ्ने रे, मकरलाई रमाइलो यात्रा अनि दाम्पत्य सुख पनि, मीनलाई मान सम्मान अनि सेयर बजारबाट पनि फाइदा हुन सक्छ भनेको छ। यी त निकै राम्रा कुरा भए नि, होइन र?
एकदम। तर अर्को पाटो पनि छ नि, त्यो पनि उत्तिकै महत्त्वपूर्ण छ। मिथुनको कुरा त भइहाल्यो, त्यस्तै तुला र कुम्भ राशिलाई पनि खर्च बढ्ने वा खै अनावश्यक विवादमा फस्न सकिने जस्ता चुनौतीतिर अलि सचेत गराइएको जस्तो छ। यसले के देखाउँछ भने स्रोतले एकै दिनमा अवसर र चुनौती दुवै देखाएको छ, तर फरक फरक राशिका लागि फरक फरक किसिमले।
ए, अनि सबै राशि यस्तै एकदम राम्रो वा एकदम नराम्रो मात्रै छन् त, कि केही बीचको, मतलब मिश्रित खालको भविष्यवाणी पनि छ कि?
छन् नि छन्। जस्तै वृश्चिक राशिलाई हेरौँ न, उनीहरूको लागि दाम्पत्य सम्बन्ध वा साझेदारीमा सुधार आउने भनिएको छ। यो भावनात्मक वा सम्बन्धको पक्षमा सकारात्मक कुरा भयो। अनि मेष र कन्या जस्ता राशिहरू छन् नि, उनीहरूको लागि अलि सामान्य वा मिश्रित खालको दिन रहने संकेत छ जस्तो लाग्यो। मेषलाई पारिवारिक मेलमिलाप, अध्ययनमा प्रगति जस्ता कुरा, कन्यालाई चाहिँ सामाजिक वा धार्मिक काममा सफलता मिल्ने, तर स्वास्थ्य भने सामान्य नै रहने बताइएको छ। यसले राशिफल कति विविध हुन्छ भन्ने देखाउँछ।
साँच्चै यहाँ एउटा ढाँचा जस्तो पो देखियो त धेरै राशिलाई, कि त स्पष्ट फाइदा, कि त स्पष्ट चुनौती, कि त यस्तै मिश्रित परिणाम। यो त निकै चाखलाग्दो रहेछ। तर अब समग्रमा हेर्दाखेरि भदौ 1 गतेको यो राशिफलले खासमा के भन्न खोजिरहेको छ त?
समग्रमा भन्नुपर्दा यो स्रोतले अधिकांश राशिहरूका लागि एउटा मिश्रित झोला जस्तो देखाएको छ। कसैका लागि अवसरको ढोका खुल्ने सम्भावना छ भने कसैलाई अलि होसियार हुनुपर्ने सुझाव दिएको छ। यदि हामी यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्छौँ भने अब यस्ता दैनिक भविष्यवाणीहरूले सम्भावित राम्रा नराम्रा परिस्थितिहरूबारे एक किसिमको पूर्व सङ्केत दिने प्रयास गर्छन् क्या। तर यहाँ सबैभन्दा रोचक पक्ष त स्रोतको अन्त्यमा छ जस्तो लाग्छ मलाई।
हो त नि, मैले पनि त्यो याद गरेँ। अन्त्यमा लेखिएको छ, राशिफल जे जस्तो भए पनि तपाईहरू सबैको दिन शुभ रहोस्। यो वाक्यलाई कसरी बुझ्ने होला? के यो केवल एउटा चलन चल्तीको शुभकामना मात्र हो?
यो महत्त्वपूर्ण प्रश्न हो। एकातिर यो पक्कै पनि एक सकारात्मक र परम्परागत समापन त हुँदै हो, तर अर्कोतिर यसले के यो पनि संकेत गर्छ कि खै भविष्यवाणी जेसुकै भए पनि व्यक्तिको आफ्नो कर्म, उसको प्रयास र सकारात्मक सोचले पनि त दिनलाई शुभ बनाउन भूमिका खेल्छ। मतलब ज्योतिषीय संकेत एकातिर छन्, तर व्यक्तिगत सक्रियता र आशावाद अर्कोतिर।
ए, त्यसो भए यो राशिफल आफैले भविष्यवाणीको सीमा र व्यक्तिगत प्रयासको महत्त्वलाई स्वीकार गरे जस्तो पनि देखियो नि है। स्रोतले सम्भावना देखाउँछ, तर दिन कस्तो बनाउने भन्ने कुरामा अझै केही व्यक्तिगत हात रहन्छ भन्ने आशय हो कि? हो नि। भनेपछि यो त सोच्नुपर्ने कुरा भयो कि यस्तो दैनिक मार्गदर्शनलाई कसरी लिने, हैन? अनि आफ्नो दिन राम्रो बनाउन आफैले के गर्ने भन्ने कुरा कसरी मिलाउने?